लसो फ्यापुलो सेवा र सिमानी खामरी म टाँसी डिले मेजर जोजलाक पछाइजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल चाहिँ सुरु मेरो धेरै दिन बाद भिडियो लाउँदै होइन, किनभने भ्याउँदैन, अहिले काममा बिजी छ, तर 2 दिन 3 दिन भयो अलिकति फुर्सद भएको। हल बनाउने गर्दाखेरि चाहिँ एकदमै बिजी एक्लै है, अब मिस्त्री लगाउनु पनि मिल्दैन, त्यसले गर्दा चाहिँ आफै अलिअलि टाकटाक टुकटुक जानिएको छ र आफै गरिन्छ होइन। म यो ओह्रालो पनि लागेँ अनि अब अरू सबै जानु थाल्यो आफ्नो आफ्नो ड्युटी है। 6 पनि बज्न आँट्यो। अब जानुपर्ने चाहिँ म माथि गुम्बा डाँडा त्यो चुचुराको मुनि हो, उयो गुम्बाको मुनि हो, अलिक तलै हो हुन त। अनि अब त्यहाँनिर चाहिँ अलिक घाँस अलिक अग्लो अग्लो भएको देखेँ, ल ल छ, अन्त त्यहाँबाट ल्याउँदैछु। हाम्रो बारी त होइन, तर अब अर्कोकै बारी हो, तर उनीहरूले त्यति काट्दैन र म आफै काट्दै ल्याउँदैछु, अम्लिसो बारी सफा गर्दै है। 2-4 दिन भयो भिडियो नलगाएको पनि, किनभने साह्रै भ्याइँदैन कामले गर्दाखेरि, त्यसले गर्दा चाहिँ बेला बेला मौका पर्दाखेरि लगाइन्छ। एउटा सम्झना बिर्सनको लागि मात्रै हो है। अन्त अब र यसो ब्लगहरू बनाइराख्यो भने चाहिँ यसो अब जे जस्तो भए पनि है, चिनाजाना कतिजना भएको भाइ बहिनीले है धेरै माया साथ सपोर्ट दिइराखेको छ र मलाई पनि अब लाग्छ कि अब धेरै भाइ बहिनीसँग अब धेरै नजिक अब धेरै माया गर्नु मन लाग्छ होइन, त्यस्तै लाग्छ है। पाउनु त के पाउनु छ र होइन, तर आफ्नो धर्म आफ्नो सेवा गऱ्यो भने चाहिँ अब धेरै राम्रो हो भन्ने एउटा उनीहरूले पनि बुझ्छ भनेर चाहिँ मैले पनि अब यस्तै कुरोहरूलाई लगाइराखेको छु हुन्छ होइन। सेवा नै गर्नुपर्छ है, मान्छेले भनेको सेवा नै गरेको नै सबैभन्दा ठुलो हो, अरू के पनि छैन। सेवादेखि बाहेक चाहिँ अरू हामीले सम्पत्ति कमाएर पनि छैन, कसैलाई लुटोपाटोहरू गरेर पनि छैन, लोभ लालच गरेर पनि छैन क्या, त्यस्तो हो नि त। त्यसले गर्दा चाहिँ अब आफ्नोमा जति छ जे छ त्यही सन्तोक, अनि अब जे छ त्यही आफूले सेवा दियो भनेदेखि त्यही खुसी जिन्दगी क्या। सम्पत्ति आफूले 2-4 पैसा कमाएर पनि चेपेर राख्यो भने के गर्नु, अशान्ति हुन्छ होइन। त्यसले गर्दा चाहिँ आज चाहिँ चर्को घाम छ है, आज चाहिँ घाम तगडा लागिरहेको छ, जेठको घाम, जेठ पनि सिद्धिनु आँट्यो, अब 1-2 दिन 2 दिन होला पुरा घाम लागिरहेको छ। आज दिनभरि त्यस्तै छ गरम, फेरि हिजोकै जस्तो दिउँसो निक्लिनु सक्दैन के काममा, निक्लिहाल्यो भने निक्लिहाल्यो सकिहालिन्छ होइन, तर अब सक्दैन भनेर भित्रै बस्यो भने चाहिँ सक्दै सक्दैन क्या घामले गरमले गर्दाखेरि। अन्त अब म उकालोमा लागेँ, आउँदाखेरि चाहिँ ओह्रालो ढुक्कैसँग आइन्छ, जाँदा चाहिँ रितो उकालो मजा छ। अनि घाँस काटेर ल्याउने मेरो बिहानको ड्युटी, अब घाँस काट्नु छ। दिउँसोको ड्युटी कता हो के हो, अहिले खानासाना खाएर हेर्नुपर्छ है। लु आज चाहिँ मैले भारीमा ल्याएँ गजबले नै, बोरामा त्यति बेसी नजाने होइन, त्यसले गर्दा चाहिँ आज चाहिँ भारीमा ल्याएको लगेको। अब चाहिँ ढुक्कै भारीमै बोकाइ होला जस्तो छ। 7 बजी अहिले अलिक ढिलो भयो, आज अलिक ढिलो भयो। मेरो बिहानको ड्युटी सक्यो, अब यो पुर्याइसकेपछि खालि घाँस लाउनु मात्रै छ। मेरो प्रोजेक्ट पनि धेरै माथि आयो। अब चाहिँ यहाँ अलिकति सामान पुगेको छैन, अब लाउने हो। अनि अब यो भित्ता पनि निकै खोलेर लाइन चाहिँ दिइराखेको छु, यसलाई फेरि अझै भित्र अलिक पस्नुपर्छ यसको लाइनमा, यो पोस्टको लाइनमा। त्यसले गर्दा चाहिँ धेरै माथि आइराखेको छ। 1-2 दिन बिसाइ छ। अनि अब अलिकति सामान ल्याउनु छ, यो सामान ल्याएपछि चाहिँ म पुर्ताल गर्ने हो। अनि त्यहाँबाट चाहिँ फेरि अझै तल्लोपट्टिको लागि चाहिँ अब त्यहाँबाट फेरि माथिल्लोपट्टिको लागि फेरि सामान निकाल्नुपर्छ। त्यसले गर्दा चाहिँ अन्त योपालि चाहिँ खालि ग्राउन्ड लेभल गर्ने हो होइन, त्यतिकै राख्ने। अब भयो भने फेरि हिउँदोमा सुरु गर्ने हो है। त्यसले गर्दा चाहिँ अब एक दुई दिन बिसाइ छ, सामान नभएर अलिकति अब सटरिङ मात्रै गरिराखेको छु है। प्रोजेक्ट चाहिँ अहिले बन्द भइरहेको छ है। अनि अब यो बारीमा एकदमै जङ्गल बेसी भएर क्या यो फाँडफुँड गर्नुपर्ने होइन, यो झारहरू उखेल्नु पर्ने, अनि अब फेरि सब्जी लाउनु पर्ने, यो गइसकेको सिमीहरूलाई पनि निकाल्नु पर्ने होइन। अब यो एकदमै बेसी जङ्गल भइरहेछ है, यसलाई फाँडफुँड उखेल पाखल गरियो भनेदेखि चाहिँ धेरै बारी राम्रो सिनिक्का हुन्छ भनेर चाहिँ अब चाहिँ म सुरु गर्ने है। घाम लागेको थियो चर्को चर्को, अहिले अलिकति अब धुम्मा भएर शीतल भएको छ। अन्त त्यति बेला चाहिँ अब निक्लेको छु है। अन्त एकछिनमा अहिले गाईलाई पानी पनि दिनु छ, यो उखेल पाखल गर्नु छ नि त विशेष गरेर चाहिँ क्या। बारी सानाकछिनी गरेन भने त फेरि अब सब्जी कताबाट लाउनु, कता के गर्नु है। अनि अब यसलाई गर्नै पर्यो हो, फोक्टो फाक्टी भए पनि स्याहार्नै पर्यो। त्यहाँसम्म गोडेको छु, आज यहाँबाट फेरि गोडेर लाने, चटक्क यसो यसो चाहिँ गोडेर लाने। अन्त तल गाईको मासतिर पनि गोड्नु छ। यो बर्खा लागेपछि चाहिँ यो झार जङ्गल गोडाइले नै हतुवाइरहनु हुन्छ। आजकल घरतिर यसो फुर्सद भएको बेलामा चाहिँ यो गोडगाड गरिहाल्नुपर्छ नि त। त्यहाँबाट चाहिँ मेरो फेरि एक दुई दिनमा अब सिमेन्ट आएपछि फेरि यो सिमेन्ट यो कम्प्लिट गर्नु छ नि त हो। निकै माथि पुर्याइसकेँ मेरो प्रोजेक्ट पनि। मैले यो लाइन गोडगाड पारेर पनि सकेँ, अब चाहिँ उँधो छ है। अब भ्याउँदो भ्याउँदो चाहिँ म बारीहरू सफा गरेर गोडगाड गरेर गर्छु होइन। सबै झारसार उखेल्नु पर्ने छ, नभए चाहिँ सर्पहरू आउँछ होइन। खोले पाकिरहेको छ यहाँ हो, गाईलाई दाना पाकिरहेको छ। अनि मैले काँक्राको लागि टाँड बनाएको कि यो चाहिँ काँक्रा फल्दैन होला, अब गएको होला, यसलाई फेरि नयाँ रोप्नुपर्छ अर्को है, अनि मात्र हुन्छ। आजको काम चाहिँ मेरो छुट्टी होला हौ है, 3 पनि बज्यो। यो उखेल पाखल तल झोडीघारी सबै उखेल पाखल चटकचुटुक पारिराखेँ। अहिले चाहिँ अलिक शीतल पनि भयो, अघि चाहिँ दिउँसो चाहिँ घाम लागेर चाहिँ एकदम गरम है। अब चाहिँ मेरो रेस्ट है।